एक्सलेन्सी एम्बेसडर ऱ्यान्डी बेरीलाई र अमेरिकन गभर्मेन्टलाई अङ्ग्रेजीबाटै म्यासेज दिनु हो। म चाहिँ नेपाली जनतालाई सम्बोधन गर्नको निम्ति नेपालीबाटै आफ्ना कुराहरू राख्न चाहन्छु, किनभने मेरो मदर ल्याङ्ग्वेज नेपाली नै हो। दिपेन्द्र कँडेलजीको विज्ञतामा कसैलाई शङ्का छैन। उहाँको रिसर्च एक्सिलेन्ट छ, फाइन छ र उहाँ र मैले सल्लाह गरेर नै वास्तवमा हामीले कार्यक्रम यस ढङ्गले डिजाइन गरेका हौँ। इन्जिनियर कँडेल यसको निम्ति धेरै रात सुत्नु भएन, धेरै मेहनत गर्नुभएको छ। मैले पनि कैयौँ निदहरू मारेको छु, म पनि सुतेको छैन। र एकछिनपछि अब उहाँ र मेरो बिचमा एउटा खालको या डिबेट पनि चल्ला, तपाईँहरू वेट गरेर बस्नुहोला। इन्जिनियर दिपेन्द्र कँडेलज्यू जब एमसिसी प्रोग्रामको विषयमा नेपालमा ठुल्ठुला डिबेटहरू चल्न सुरु गरे, मोमेन्ट हुन थाल्यो, उहाँ र मेरो बिचमा घन्टौँ कुराकानी भयो। उहाँले भन्नुभयो, पुण्य गौतमजी, यसको विषयमा तपाईँ हामीले पनि मौनता साधेर हुँदैन, तर स्टडी सहित बोल्नुपर्छ भन्नुभयो। क्याटेगोरिकली उहाँले बोलेका कुराहरूमा मेरो कम्प्लिटली एग्री छ भनेर मैले भन्दा अन्यथा हुँदैन, किनभने उहाँ भनेको तथ्य प्रमाणको आधारमा बोल्नुहुन्छ, लेख्नुहुन्छ, अभियान गर्नुहुन्छ। म पनि त्यसैमा विश्वास गर्छु। I agree with you, I am with you, म तपाईँसँगै छु, इच एन्ड एभ्रिवेयर, हरेक ठाउँमा। र जहाँसम्म एमसिसीको कुरा हो, उहाँले अब प्रेस कन्फरेन्समा बडो स्पष्ट भाषामा क्रिस्टल क्लियर पिक्चर राखिसक्नु भएको छ। सम्भवतः मलाई लाग्छ नेपालमा एमसिसीको विषयमा अङ्ग्रेजी रिटर्न डकुमेन्ट एकदम समराइज गरेर यति राम्रो, यति एक्सिलेन्ट, यति सुन्दर ढङ्गले कसैले पनि अहिलेसम्म दिएको थिएन। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु दिपेन्द्र सर, र यो सबैले ग्रहण गरौँ। र दिपेन्द्र सर र म यदि आवश्यक पर्छ भने महामहिम राजदूत ऱ्यान्डी बेरीज्यूसँग अक्षर अक्षरमा डिबेट गर्न तयार छौँ। ऱ्यान्डी बेरीज्यूले, his excellency ambassador, नेपालको लागि अमेरिकी राजदूतले वक्तव्यबाजी जारी गर्नुभएको छ, त्यो पनि नेपालीमा। सायद त्यसैको जवाफमा उहाँले अङ्ग्रेजीमै दिनुभयो र यो बडो विचारणीय प्रश्न छ। ठिक हो, यस विषयमा तपाईँले राख्नुहोला तर्क। अब म संक्षिप्तमा केही कुरा भन्न चाहन्छु। एकाथरी मानिस छन् जसले एमसिसीलाई एउटा मोन्स्टर, दैत्य, राक्षस, महिषासुरको रूपमा प्रस्तुत गरेका छन्। एमसिसी अर्थात् मिलेनियम च्यालेन्ज कर्पोरेसन, जो अमेरिकी गभर्मेन्टले थर्ड वर्ल्ड कन्ट्री लगायत अब संसारमा 49वटा देशमा इन्फ्रास्ट्रक्चरमा लगानी गर्ने भनेर 2004मा इन्ट्रोड्युसिङ गरेको, तात्कालीन जुनियर जर्ज डब्लु बुसको पालामा यो लागू गरेको, इन्ट्रोड्युसिङ गरेको एउटा प्रोग्राम हो। यसको वास्तवमा त्यतिखेर यो कन्सेप्ट डिजाइन गर्नको निम्ति म्याड्लिन अलब्राइट लगायतका अमेरिकी मन्त्रीहरू, विज्ञ विशेषज्ञको ठुलो कन्ट्रिब्युसन छ। जस्तो बीआरआई को कन्सेप्ट त पछि आयो, तर इन्फ्रास्ट्रक्चरमा चाइनाले अब सन् 2000 लाग्दैदेखि संसारमा एग्रेसिभली, म्यासिभली लगानी गर्न थाल्यो र त्यसले अमेरिकाको टाउको दुख्न थाल्यो, भतभती पोल्न थाल्यो। त्यसो त सेकेन्ड वर्ल्ड वारमा एडल्फ हिटलरलाई धुलो चटाइसकेपछि मार्शल प्लान अन्तर्गत, मैले international relation, foreign policy, global पोलिटिक्सको विषयमा धेरै त्यो फेनामेनममा खेल्न खोजेको होइन, धेरै इन्टरप्रिटेसन गर्न खोजेको होइन, संक्षिप्त रूपमा म तपाईँलाई भन्न चाहन्छु, त्यतिखेर अमेरिकी गभर्मेन्टले वास्तवमा मार्शल प्लान अन्तर्गत जापान र युरोपमा ठुल्ठुला लगानी र विकासको काम गर्यो। त्यसले अमेरिकनहरूको ग्लोबल रेपुटेसन एक स्तरमा उठायो पनि। तर पछि अमेरिका भनेको त वास्तवमा वारलर्ड कन्ट्री जस्तो बाघको घोडामा सवार भएर आउँछ, लाल लाल नेत्र छ। प्रतीकात्मक रूपमा मैले तपाईँलाई भनिरहेको छु, अमेरिकनहरूले उनीहरूको इकोनोमीलाई पनि वार इकोनोमी बनाए। मलाई यतिखेर आन्द्रे आन्द्रकोभिच ग्रोमिकोको भनाइ याद आउँछ। दिपेन्द्र सरले पक्कै पनि पढ्नु भएको छ। अमेरिकी लेजेन्डरी विदेश मन्त्री, कूटनीतिक दुनियाँमा नयाँ मेटर्निक कहलाएका अस्ट्रियाका कूटनीतिज्ञ मेटर्निक पछि सबभन्दा वर्चस्व कायम गर्ने भनेर नाम कहलाएका हेनरी किसिन्जरलाई पनि असिन पसिन गर्न सक्ने, स्टालिनदेखि ख्रुश्चेभ, ब्रेजनेभ, आन्द्रकोभिच अनि त्यसपछि पुटिनसम्म पनि प्रभाव पार्न सक्ने लेजेन्डरी डिप्लोमेट ग्रोमिकोको एउटा भनाइ याद आउँछ, अमेरिकनहरूले $1 काहीँ लगानी गरे भने पनि त्यसमा प्रतिफल खोज्छन्। विशुद्ध परोपकार भाव राखेर अब कृपालुजी महाराज पल्टिएर अमेरिकाले काहीँ पनि लगानी गर्दैन। उसको केही हिडन स्वार्थ हुन्छ, उसको फरेन पोलिसी इन्टरनेसनल रिलेसनमा त्यसले के प्रभाव पार्छ भन्ने कुरा स्टडी गरेर मात्रै उसले लगानी गर्ने गर्छ। अब म सिधै यो एमसिसी को विषयमा आउन चाहन्छु। यहाँ कतिपय मान्छेले एमसिसी को फुल फर्म राम्रो व्यक्त गर्न जान्दैनन् अनि भीमराजजीले दिएका चारवटा बुँदा मोबाइलमा स्क्रिनसट राखेर कच्चा ज्ञानको पण्डित बनेर यसको विषयमा भ्रम छरिरहेका छन्। अब यसलाई राक्षसको रूपमा अत्यन्तै खतरनाक यो सुरसाले मुख भए जस्तो नेपाललाई क्वाप्पै निल्छ भने जसरी मिसइन्टरप्रिटेसन गरिरहेका छन्, त्यस्तो पनि होइन है साथी हो। हो के त? सहस्राब्दी मिलेनियम भनेको शताब्दी होइन, सहस्राब्दी 1000 वर्षको यहाँ कुरा छ। मिलेनियम च्यालेन्ज कर्पोरेसन, कर्पोरेसन भनेको त एउटा निगम हो, बहुराष्ट्रिय कम्पनी हो। त्यसको हिडन स्वार्थ के हुन्छ तपाईँहरूलाई मैले भनिरहनु पर्दैन। इन्द्रको अगाडि स्वर्गको बयान गर्नु अन्यथा हुन्छ। तपाईँ पत्रकार मित्रहरूले यसको विषयमा रौँ चिरा तथ्य प्रमाण केलाएर अध्ययन गरिरहनु भएको छ। अब भइदियो के भने जस्तो नेपालको एमसिसी कनेक्सन के हो यस विषयमा पहिला बुझौँ। इन्डो पेसिफिक स्ट्रेटेजी छ, यसको सालनाल आन्द्रा गाँसिएको छ कि यो स्वतन्त्र आर्थिक कार्यक्रम हो, यसको विषयमा पनि मैले संक्षिप्तमा बताउने छु, समय एकदम छोटो छ। अब उहाँले अघि भनिहाल्नुभयो या तथ्याङ्क पनि दिनुभएको छ, श्रीलङ्का र बङ्गलादेश अहिलेसम्म एमसिसीमा जोडिएको छैन, किन? यसको पनि जवाब चाहिएको छ। अनि बङ्गलादेश र भारत जब एमसिसीमा जोडिएको छैन, नेपाललाई यति हतारो किन, यति टाउको दुखाइ किन? यस विषयमा पनि नेपाली जनताले जवाफ मागिरहेका छन्, जवाफ दिनुपर्छ। श्रीलङ्कामा एमसिसी कार्यक्रम लागू गर्दा योभन्दा अगाडिका राष्ट्रपति महेन्द्र राजपक्षे, लगत्तैका राष्ट्रपति मैत्रीपाला सिरिसेनाले 5वटा बुँदा एमेन्डमेन्ट गरेर श्रीलङ्काको सरकार अन्तर्गत त्यहाँको नेसनल सोभरेन्टी सार्वभौम सत्तालाई दखल अन्दाजी नहुने गरी विकास प्रोजेक्टलाई ह्यान्डल गर्ने गरी स्वीकारेको थियो। के हामी त्यो खालको स्ट्यान्ड राख्न सक्छौँ? राख्नुपर्छ, हामीले एमेन्डमेन्ट गर्नुपर्छ। खुरुक्क अमेरिकी स्वार्थ अनुसार, अमेरिकी शर्त अनुसार निहुरी मुन्टी नगरेर जसो जसो बाहुन बाजे उसै उसै स्वाहा भने जस्तो हामीले उनीहरूको अगाडि जौला हात जोडेर निहुरी मुन्टी नगरेर धनुष टङ्कार गरेर हामी झुक्ने होइन। हामीले नेपालको शर्त र नेपालको स्वार्थ अनुसार लगानी।